नाक मालाले बोकेर यति भत्किएको छ यताको हड्डी यस्तो छ, यताको हड्डी यता छ,
है।
के बोकेर त्यसरी?
भुइँमा काखमा बोकेर मालाई निधाएर
अनि बा आज अब 94 वर्ष पुगेर 95 लाग्नुभयो होइन?
95 खाएँ आजदेखि। आजदेखि
अनि अरू तपाईँको जन्मोत्सव जन्मदिन सम्बन्धी अरू बुबा आमाले भन्नुभएका केही नयाँ तथ्यहरू के छन् त तपाईँले सुनेका? अब तपाईँले त देख्नु भएन, त्यसबारेमा केही बताउनु त बा।
के बताउनु खै, म आउँदैन। म मसलाबारीमा जन्मिएको, 9 महिनाको धारेको मलाई तल घरमा, तल घर भनेको त्यो तिम्रो बसेको घर, त्यो मूल घर, सबैको मूल घर, त्यो सबैको 9 महिनाको धारे भन्थे।
हजुर। माझा घर भनौँ न, मूल घर। हजुर।
त्यहाँ गर्दा के म त दुःख गरेँ भन्थे सबै त।
अनि आफ्नो जीवनकालमा अब हजुरबा हजुरआमाहरू, हजुरआमालाई पनि देख्नुभयो तपाईँले?
किन नदेख्नु, हजुरआमाको त हजुरआमा मकै दिनेको,
हामीले त हजुरआमा देख्न पाएनौँ।
मैले त मकै दिनेको हजुर पिँढी हजुर हामीबाट मकै दिने, घर दिने, दोकान गएको त्यो दोकान गएको त्यो रुन्चो खान गएको सबै थोक गरेको अन्त।
हजुरबा हजुरबा हजुरआमा, हजुरबा हजुरआमाले आफ्नो सन्तान, अब तपाईँ विशेष गरी तपाईँ हजुरबा हजुरआमाको अन्तरे छोरा होइन, अब उहाँहरूले तपाईँलाई बाल्यकालमा गरेको एउटा हुन्छ नि सम्झना लायक व्यवहार भनौँ अथवा माया भनौँ, स्नेह भनौँ, त्यस्तो केही छ भने त पनि सुनौँ न।
के भन्ने
हुन्छ नि, बाबुआमाले छोराछोरीलाई माया त सबैलाई गरे हुन्छ, तैपनि एउटा मन छुने खालको आमाले यस्तो गर्नुभएको थियो, बुवाले यस्तो गर्नुभएको थियो भन्ने खालको नि एउटा माया प्रेमको कुरा केही छ भने।
आमालाई त भने आमासँग मकै दिन्थेँ म,
हजुर।
त्यो पनि बेसाका मकै,
ए
1 रुपियाँको 5 पाथी मकै आउँथ्यो,
हजुर।
1 रुपियाँको 5 पाती।
1 रुपियाँको 5 पात।
5 पाथी। चारआनामा घिउ आउँथ्यो, 1 रुपियाँको चारआनामा घिउ बेचेको आउने आमाले।
हो। हजुर।
त्यस्तो त्यस्तो भोग्दै भोग्दै म त आएको के आमाको दुःख बाउको दुःख पनि देखेँ, आमाको दुःख देखेँ, सुखको कुरा केही पनि छैन मैले त, दुःखै दुःख।
जे होस् बुवा आमालाई दुःख थियो, बुवा आमाका दुःखमा तपाईँहरूले साथै सानैदेखि साथ दिनुभयो।
सानैदेखि मैले अब भनौँ न, बुवा त म आश्रम गएँ, प्यारा बाबुको बिहे गरेपछि 22 सालमा बिहे गरेँ प्यारा बाबुको, मैले पछि जस्तै गरेर बिहे गरेर गएको।
हजुर। ए। हजुर। हो।
काइँला पर्छ तल त्यो बेला भएको, काइँला पनि मसित नबोली मरे।
ए।
धरान गयौँ मालदाभित्र, धरान गएको कहाँ पुरानो धरासम्म उनले त मालदाले चाहिँ बोलायो के के त्यो पुरानो धर्मपत्र के के दियो, मलाई बोलाउनु त्यहाँ नबोली मरेको काइँला पनि।
हजुर। ए। हजुर।
तोलाबाजी धेरै पऱ्यो, के पऱ्यो भन्नु लाग्छ भनेदेखि त्यो तोलाबाजी धानका कुरा आए।
हजुर। हो।
मेरा बिहे पनि मुही गरेको, मेरो अन्त चामल कसरी खोज्नु पर्यो, दिए उसैले सबैले बिहे गर्दा पनि जति पनि दिए।
हजुर।
अब भाइको बिहेमा त भाइको बिहेमा दिएन।
हो।
अनि भाइको बिहेमा के भन्यो भने मलाई त उनले त के भन्यो, 3 दिन बाहेक धान थियो त्यति बेला कहाँ हो। अनि काइँला पनि मैले के भनिदिएँ भने ए लैजा त्यहाँ सासी गरेर दियो भने मलाई काइँला पनिले।
ए। हजुर।
त्यसो भनेपछि मैले तिनै पासी नलाए 5 पासी अन्त साथ पैसा दिन्छु म सधैँ भाइ बङ्गाली धान कुट्छु भने मैले
अब घर व्यवहार मिलाउने कुराहरूमा ती भए, कहिले अब तिता कुरा नि भए, कहिले मिठा पनि भए होइन,
अनि काइँला पछि बोल्दा भएन।
बोलचालै भयो, त्यो एउटा तितो पक्ष हो होइन। बोलचालै नभइकन पछि चाहिँ उहाँ चाहिँ अब संसार छोडेर जानुभयो, भेटघाट पनि भएन, बोलचाल पनि भएन,
मसित बोलै बोलेन, भेटघाट गर्नै नआउने म पनि देखेन।
त्यो एउटा जीवनको तितो पक्ष हो होइन। अब अहिले बा यहाँ सानो ठिमी काठमाडौँमा भक्तपुरमा बस्नु भएको छ, अहिले तपाईँलाई चाहिँ कस्तो अनुभव भइरहेको छ? आफ्ना शाखा सन्तान यताउति होइन चारैतिर फैलिएका छन्।
मलाई त अहिले त गाउँमा जानु पाउँथ्यो त, काठमाडौँ अगाएको पक्का भेट्ला।
ए। गाउँमै बस्न पाए हुन्थ्यो जस्तो छ।
गाउँमा बस्न पाएँ म, मलाई सबैभन्दा यसो मर्ने बेलामा मर्दाखेरि म गाईहरू दान गर्न पाएँ, मलाई सन्तोक हुन्थ्यो। गाई पाइँदैन यहाँ, लिने मान्छे छैन, दिने मान्छे छैन, दिन पनि लिने मान्छे पाइँदैन।
ए।
त्यस्तै म अनि के आफू त अब दुःखै दुःखले हैरान। त्यहाँ सुन, अनि 17 सालमा नि आश्रम गएँ म।
हजुर।
त्यहाँ त्यही सालकै तेरो बाबुको बिहे गरेँ 22 सालको।
हजुर।
त्यो हर्कतै के अरे किन गएको किन गएको फेरि गएँ आश्रम 23 सालमा। 23 सालमा गएर छोरा केटा बिहे गरियो म।
ए 23 साल।
कामै गरेर म त काम नगरेर काहीँ पनि बसिनँ। अनि बिहे गरेर आउँदाखेरि बाबाले त भन्नुभयो कि म त खुसी भएर गएको,
हजुर।
के के दुई घरमा बस्ने कुरा गर्दाखेरि त तैँले 2 महिना सर्दा मैले कति दुःख पाएँ भन्नुभयो बाबाले।
हो।
अनि 2 महिना सर्दा कति दुःख पाएँ भन्नुभयो। अनि म बस्नु पाउँदैन र त्यही त अन्त दाजुभाइको जात त्यस्तै हो जानै है। अनि भाइलाई पठाउनु त दादालाई भने मैले, मान्नु भएन। त्यो मलाई गएर के गर्छ, त्यो मलाई गएर के गर्छ भन्नु।
ए ए।
अनि म गएँ आफै। उहाँ त केही पनि छैन, ढिकी पनि छैन, जातो पनि छैन, केही पनि छैन। बिजोग्दै बस्ने फेरि बाटो जानु फेरि मकै बनाउँदै बसेको बस्या बसेको भएँ।
अब त्यस्तो ठाउँमा त्यस्तै भोगेर आउनु भएको बा होइन, अहिले फेरि गाउँमै राम्रो भन्नुहुन्छ। अब यहाँ काठमाडौँको बसाइ त्यति सहज छैन र?
सहज नभएन के गर्नु, अब सहज हुनु नहुनु के हो,
अब अरू उपाय पनि छैन होइन।
छैन उपाय।
अब 95 वर्ष, आजको दिनबाट 95 वर्ष लाग्नुभयो होइन।
यो त बाध्यताले बस्नु पऱ्यो त। 95 वर्ष खान थाले,
अब 95 वर्ष पनि अब हुँदै हुँदै अब
खाइन्छ होला, कति खाइने हो।
शताब्दी कट्नुहोस् भन्ने हाम्रो कामना हो होइन। जन्मदिनको उपलक्ष्यमा बालाई त्यही शुभकामना म दिन चाहन्छु।
त्यो छ, त्यो त हो, तर मलाई बाँच्नभन्दा मलाई त जान भए हुन्थ्यो त। त्यो सबैलाई बाँचेको राम्रो
अब वृद्ध हुँदै गएपछि अब शारीरिक रूपमा मानसिक रूपमा मान्छेलाई एउटा तनाव हुन्छ होइन, पीडा हुन्छ।
होइन। सबैभन्दा म हिँड्न नसकेर,
त्यो पीडा कम होस् भन्ने कामना चाहिँ दिन चाहन्छु म चाहिँ।
सबैभन्दा म हिँड्न सक्ने मलाई त्यो केही पनि हुन्थेन।
हजुर।
म यसो दोन तेला जान्थेँ, म पहिले गएकै दिनु
होइन, सक्दाखेरि हिँड्नुहुन्थ्यो, त्यो चारैतिर हिँड्नु पनि पर्छ। सक्दाखेरि त हिँड्ने नै हो नि त, हाम्रो शरीर भनेको हिँड्नैको लागि बन्या हो, त्यसले गर्दा हिँड्नुपर्छ।
हिँड्नु अहिले सक्दिनँ, अहिले तल बसेपछि धेरै गाह्रो हुँदो रहेछ।
हजुर।
यस्तै छ है।